खुसीको खबर, बिस्नी दमाई मंगलीले भर्खरै छोरो पाएकी छिन्।
मङ्गली, के छ, ठिक छ? ल बधाई छ तिमीलाई, छोरो जन्माइ छौ। अनि कस्तो तिमीलाई अहिले?
डेलिभरी नर्मल भएको हस्पिटलका नर्सले बताउँछन्।
दमाईको जुन यहाँ डेलिभरी भयो हिजो मात्रै राति, के छ अवस्था भनिदिनु न।
हजुर, उहाँको त अहिले ठिकै छ।
हजुर।
अब हिजो राति 9:15 चाहिँ उहाँ भर्ना हुनुभएको होइन, 1:04 जाँदा चाहिँ बिहान चाहिँ एउटा छोरालाई जन्म दिनुभएको।
गुल्मी जिल्ला धुर्कोट गाउँपालिका पनाघाटकी बिस्नी दमाई, जो सामाजिक सञ्जालमा निकै भाइरल भएकी थिइन्, जो 8 महिनाको पेटमा बच्चा बोकेकी थिइन्, त्यसको बाउ को हो भन्ने पनि थाहा थिएन। भर्खरै उनका बाउसहित उनले छोरो पाएकी छिन्।
मलाई कसरी लाउने भने त्यो रेखा पनि केटी केटी थियो नि, त्यसले पत्ता लगाइदिई होइन। भन्दा नभन्नलाई कसैसित पनि होइन, त्यहाँबाट राङदालको रहेछ।
आज हामी यसै विषयमा कुरा गर्नेछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस्। यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल घन्टीलाई प्रेस गरी हामीसँग जोडिदिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ ऑफ़लाइनन्युज.आरएमसी। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामीसँगै जोडिदिनुहोस्। पछिल्लो क्रममा सामाजिक सञ्जालमा निकै भाइरल बनेकी गुल्मी जिल्लाकी बिस्नी दमाईले भर्खरै छोरो पाएकी छिन्। गए राति गुल्मी जिल्लाको हस्पिटलमा भर्ना भएकी बिस्नी दमाईले राति 1:04 छोरो जन्माएकी छिन्। एकदमै खुसी छन् र उनका फ्यामिलीमा पनि अहिले निकै खुसी छन्। उनका फ्यामिलीहरूले भन्छन्, लकडाउनको बेला छ, के खाने कसरी गर्ने, मासु दुध घिउ त पाइँदैन होला, अब जे जस्तो भए पनि अब छोरीलाई स्याहार सुसार गर्नु पर्यो र नातिलाई हुर्काउनु पर्यो भनेर भनेका छन्। र त्यसै गरी बिस्नी दमाईका बुवाले भनेका छन्, यसको बाउको पनि खुलासा भइसकेको छ र मैले पत्ता लगाइसकेको छु भनेर भनेका छन्। रेखा नेपालीको सहायताले बिस्नीका बाउले त्यो बच्चाको बाउलाई खोज्न सफल भएका छन् र अब केही दिनमा मिडियामा पनि आउँदैछन्।
कसरी लाउने भने त्यो रेखा पनि केटी केटी थियो नि, त्यसले पत्ता लगाइदिई होइन। भन्दा नभन्नलाई कसैसित पनि होइन, त्यहाँबाट राङदालको रहेछ।
हस्त दर्शकबिन, गुल्मी जिल्ला धुर्कोट गाउँपालिका पनाघाटकी बिस्नी दमाईले भर्खरै गए राति 1:04 छोरो जन्माएकी भन्ने खबर तपाईमाझ पस्किसक्यौँ। फेरि अर्को नयाँ रिपोर्टको साथ हामी उपस्थित हुन्छौँ। आजको लागि बिदा दिनुहोस्। ऑफ़लाइनन्युज.आरएमसी।